प्रचण्डको ६४ लाखको घडी र छोरीको 28 लाखको ब्यागबारे केन्द्रीय समिति बैठकमा उठ्यो प्रश्न। नेताहरूको एका घरको सम्पत्ति छानबिन गर्न आयोग गठनको प्रस्ताव। रासोपामा पार्टी छाड्नेको लड्को, केन्द्रीय सदस्य प्रभात अधिकारीले दिए राजीनामा। पार्टी कार्यालय रहेको घरको भाडा नतिरेको भन्दै घर धनीले लिए कडा एक्सन। चाडपर्वको न्यु पारेर हवाई भाडा दर बढाउने काम नगर्न सरकारद्वारा एयरलाइन्सहरूलाई आग्रह। कानुनमा तोके अनुसारको मूल्य लिन अनुरोध। धनगढीको 12,000 झार्ने तयारी। जेनजी आन्दोलनको गतिविधिबारे छानबिन गर्न बनेको आयोगले सुरु गर्यो काम। राजनीतिक दबावले रोकिएका सबै फाइल रोक्न सीआईबीलाई गृहमन्त्रीको निर्देशन। बीमा प्राधिकरणको अध्यक्षमा जनक राज शर्मा नियुक्त। जेनजी आन्दोलनमा प्रभावित उद्योग व्यवसायीलाई गाडी किन्न 80% सम्म कर्जा सुविधा। पुससम्म कर्जा पुनर्तालिकीकरण गर्न पाउने, कर्मचारीलाई पारिश्रमिक दिन सस्तो ब्याजमा ऋण लिन सक्ने। खाद्यले दशैंमा खसी बोका र च्याङ्रा नबेच्ने, अनलाइन बुकिङ गरेकाहरूको पैसा फिर्ता गर्ने, सडक अवरोध र असुरक्षित पशु आपूर्तिले व्यवस्थापनमा समस्या परेको भनाई। पूर्व राजनैतिक तथा प्रशासनिक पदाधिकारीहरूको सेवा सुविधा कटौती गर्न गृह र रक्षा मन्त्रालयलाई पत्र। अनुत्पादक खर्च कटौतीमा अर्थ मन्त्रालय सक्रिय। अर्थमन्त्री खनालको अमेरिका भ्रमण स्वीकृत। 3 करोड बढीको घर जग्गा कारोबार गर्दा इजाजत पत्र लिनुपर्ने, महानगर र उपमहानगरमा मात्रै लागू हुने, अनलाइन सञ्चार माध्यमको दर्ता र नवीकरण सूचना विभागबाट गराउन सकिने। अमेरिकामा टिकटकको छुट्टै संस्करण, आफू अनुकूल चलाउने ट्रम्पको योजना। गाजामा शान्ति सुरक्षाका लागि 21 बुँदे योजना सार्वजनिक। र साफ अन्डर 17 च्याम्पियनसिपमा नेपाल पराजित, श्रीलङ्का 3-0 ले विजयी, नेपाल उपाधि होडबाट बाहिरियो।